गाइस, म चाहिँ दाउरा काट्ने ठाउँमा पुगिसकेको छु होइन। तल चाहिँ काम सुरु भइसकेको छ। मेसिनको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरू। तल पुगेपछि बोलेको आवाज सुनिँदैन, त्यही भएर म बोल्दिनँ पनि, त्यही भएर हेरिदिनु होला जङ्गलमा। देख्नु तल मेसिन कराउन थालिसक्यो, चेन छ। ऊ त्यही तल रहेको छ हाम्रो दाउरा, त्यही जानेछु म। बाटो यस्तो छ सोत्तर, कहिलेकाहीँ लडेर झर्न पनि सकिन्छ। बाटो भेट्नु गाह्रो भएको छ, त्यही भएर हाम फाल्दै जानु परेको छ। दाउरा चिर्ने खेतालो।
लामो खालको बन्चुर नेपाल।
काम अझै धमाधम चलिरहेको छ। मैले चाहिँ यति मात्रै काटेको छु आज, ढाडदेखि यतिमै काट्दै। दाजु काकाहरूको यत्रो धेर भइसक्यो, तर अझै कुखुरा झरिरहेको छैन अझै।
बाफ्रे,
उयो पर ड्याम थुप्रो खुइ रहेछ नि हाले रापङपाङमा मुम्किनमा।
तिर्सुले ठ्याक्कै मलाई।
हाम्रो माथिको भागको चाहिँ सिद्धिएको छ होइन, अब तलको बाँकी छ। माथिको चाहिँ यति नै अन्तिम अन्तिम।
के गर्ने होला, के गर्ने होला?
रगत जाम भएको छ। फोकसै हुँदैन त। हाम्रो आजको काम चाहिँ यहाँबाट सुरु हुन्छ। ढाड देखो, यहाँबाट काट्दै काट्दै यता काट्दै यसको चाहिँ काठ निकाल्ने अनि त्यहाँ पर काटियो। त्यसपछि तल्लो काट्न झरिन्छ, झरेपछि यहाँ पुग्यो। यहाँ चाहिँ थुप्रो छ। यो चाहिँ मैले काटेको है, मेरो लुगा। अनि त्यसपछि हामी तल झरेका छौँ। तल चाहिँ हाम्रो काम सिद्धिएको छ। अब चाहिँ गाइस, अब चाहिँ घर लागिन्छ।
फाइनली गाइस काम सकियो।
साधन
Finally guys, finally
final shot.
Finally guys गएन खारिन।
अब लाग्यो, यति काटियो आज। यो
दाबी दाबी।
चलो चलो अब गइन्छ घर। म माथिको पनि फेरि एकपल्ट कति काटियो भनेर देखाउनेछु, हेर्न सक्नुहुन्छ। एक थुप्रो छ। यो काट्न चाहिँ निकै सजिलो थियो, यति काट्न चाहिँ। तलको जस्तो अप्ठ्यारो चाहिँ कुनै थिएन। त्यहाँ पनि छ, माथि पनि छ। हामी 1 2 3 4 5 6 6जनाले काटेको यति धेरै।
खुकुरीको कहाँ छ दाप?
ऊ त्यहाँ पर
दाप हाल्नुपर्छ। खुकुरी।
गाइस, म चाहिँ घर लागिसकेँ। एक मुठा भारी बोकेर, घाँसको भारी भैँसीहरूलाई दिनको लागि। अरूहरू चाहिँ पछाडि कुवामा पानी पिउँदै हुनुहुन्छ। म चाहिँ हिँडेँ।